4 वर्ष अघिसम्म एआई र उच्च प्रविधिको क्षेत्रमा अमेरिका सबैभन्दा अघि थियो। सन् 2022को अन्त्यतिर अमेरिकी कम्पनी ओपन एआईले च्याट जीपीटी सार्वजनिक गरेपछि विश्वभर एआईको प्रयोग र विकासले नयाँ गति लिएको थियो। त्यही समयमा अमेरिकाले चीनतर्फ हुने अत्याधुनिक विद्युतीय चिपको निर्यातमा प्रतिबन्ध कडा बनाएको थियो। त्यसबेला चीन एआईको क्षेत्रमा अमेरिकाभन्दा निकै कमजोर थियो। तर पछिल्लो समय चीनले तीव्र गतिमा एआईको क्षेत्रमा प्रगति गर्दै अमेरिकासँगको प्रविधिगत दूरी घटाउँदै लगेको छ। सन् 2025को सुरुवातमा चिनिया कम्पनी डिपसिकले R1 नामक खुला स्रोतमा आधारित एआई प्रणाली सार्वजनिक गरेपछि त्यसले विश्वको ध्यान चीनतर्फ तानेको छ। डिपसिक अमेरिकी अग्रणी प्रणालीभन्दा कम शक्तिशाली भए पनि कम लागतमा उच्च क्षमताको एआई प्रणाली निर्माण गर्न सकिने देखिएपछि यसले अमेरिकी प्रविधि उद्योगमा चिन्ता बढाएको हो। डिपसिक सार्वजनिक भएपछि त्यसको प्रभाव विश्वको सेयर बजारमा समेत देखिएको थियो। चिनिया कम्पनीहरूले विकास गरेका पछिल्ला एआई प्रणालीहरू अमेरिकी प्रणालीको क्षमतासँग नजिक पुगिरहेका छन्। कतिपय चिनिया प्रणाली अमेरिकी प्रणालीभन्दा निकै सस्तोमा उपलब्ध भइरहेका छन्। अमेरिका र चीनबीचको प्रतिस्पर्धा कुन देशको एआई प्रणाली शक्तिशाली छ भन्नेमा मात्र सीमित छैन। यसको प्रभाव अर्थतन्त्र, राष्ट्रिय सुरक्षा, प्रविधि र विश्वव्यापी शक्ति सन्तुलनमा समेत पर्ने देखिएको छ। एआईको प्रयोग मानिसको दैनिकी जीवन, रोजगारी, व्यवसाय र निर्णय प्रक्रियासम्म विस्तार हुँदै गएपछि यसको पूर्वाधार र विश्वव्यापी मापदण्ड निर्धारण गर्ने क्षमता रणनीतिक विषय बनेको छ। अमेरिका र चीनबीचको यो प्रतिस्पर्धाले अन्य देशलाई पनि कठिन निर्णयको अवस्थामा पुर्याएको छ। बेलायत र युरोपेली देशहरूले अमेरिकी सुरक्षा तथा प्रविधि सहकार्य र चिनिया प्रविधिको कम लागतबीच सन्तुलन खोज्नुपर्ने अवस्था आएको छ। चीनले एआईको क्षेत्रमा खुला स्रोत प्रणालीलाई प्राथमिकता दिएको छ। डिपसिक लगायत केही चिनिया प्रणाली खुला स्रोतमा आधारित छन्। पर्याप्त विद्युतीय गणनाको क्षमता भएका प्रयोगकर्ताले यस्ता प्रणाली डाउनलोड गरी आफ्नै पूर्वाधारमा सञ्चालन गर्न सक्नेछन्। अमेरिकी कम्पनीहरूले विकास गरेका च्याट जीपीटी र क्लाउड जस्ता प्रणाली भने कम्पनीकै नियन्त्रणमा रहेका निजी प्रणाली हुन्। खुला स्रोत प्रणालीको प्रयोगले लागत घटाउनुका साथै प्रयोगकर्तालाई आफ्नै पूर्वाधारमा प्रणाली सञ्चालन गर्ने सुविधा दिन्छ। यसले सम्बन्धित कम्पनीको प्रत्यक्ष नियन्त्रणबाट बाहिर रहेर एआई प्रयोग गर्न सकिने अवस्था सिर्जना गर्छ। चिनिया राष्ट्रपति सी जिनपिङले पनि खुला स्रोतमा आधारित एआईलाई अन्तर्राष्ट्रिय प्रभाव विस्तार गर्ने माध्यमका रूपमा अघि बढाएका छन्। चीनले विभिन्न देशसँग एआई सम्बन्धी सहकार्य विस्तार गर्ने प्रयास गरिरहेको छ। अमेरिकाले चीनको अत्याधुनिक प्रविधिमा पहुँच रोक्न लामो समयदेखि विभिन्न प्रतिबन्ध लगाउँदै आएको छ। विशेष गरी अत्याधुनिक विद्युतीय चिप र चिप निर्माण गर्ने उपकरणमा चीनको पहुँच सीमित गरिएको छ। अमेरिकी प्रतिबन्धका कारण चीनले आफ्नै चिप, विद्युतीय गणनाको पूर्वाधार र एआई प्रविधि विकासमा थप जोड दिएको छ। तत्कालका लागि प्रतिबन्धले चुनौती सिर्जना गरे पनि यसले चीनलाई प्रविधिमा आत्मनिर्भर बन्न दबाब दिएको विश्लेषण गरिएको छ। डिपसिक, मुनसट र अलिबाबा लगायत चिनिया कम्पनी एआई विकासमा सक्रिय छन्। चीनले उत्पादन, स्वास्थ्य, दूरसञ्चार लगायत विभिन्न क्षेत्रमा एआईको प्रयोग बढाउने योजना अघि सारेको छ। चीनका लागि एआई प्रविधिको विकास राष्ट्रिय सुरक्षासँगै आर्थिक वृद्धिको महत्त्वपूर्ण आधार पनि बनेको छ। चिनिया अर्थतन्त्रमा पछिल्ला वर्षहरूमा सुस्तता देखिएको छ। आन्तरिक उपभोग कमजोर हुनु, सरकारी अनुदानको भार बढ्नु र परम्परागत निर्यातमा व्यापारिक अवरोध बढ्नुले चीनलाई आर्थिक वृद्धिका नयाँ आधार खोज्नुपर्ने अवस्थामा पुर्याएको छ। त्यसैले चीनले एआई र उच्च प्रविधिमा ठूलो लगानी बढाइरहेको छ। आगामी केही वर्षमा यस क्षेत्रमा ठूलो सरकारी लगानी गर्ने योजना अघि सारिएको छ। चीनमा एआईको व्यावसायिक तथा उपभोक्ता प्रयोग पनि बढ्दै गएको छ। विद्युतीय उपकरण, प्रविधि र दूरसञ्चार क्षेत्रको विस्तारले आर्थिक वृद्धिमा योगदान पुर्याउन थालेको विश्लेषण गरिएको छ। तर एआईमा आधारित आर्थिक रणनीतिमा जोखिम पनि रहेको जानकारहरूले औँलाएका छन्। विश्वव्यापी रूपमा एआईमा भइरहेको ठूलो लगानी कमजोर भएमा त्यसको असर चिनिया अर्थतन्त्रमा पर्न सक्ने चेतावनी दिएको छ। एआईको क्षेत्रमा चीनले तीव्र प्रगति गरे पनि स्वतन्त्र नवप्रबन्धन उसको प्रमुख चुनौतीका रूपमा हेरिएको छ। एआईमा विश्वस्तरीय सफलता हासिल गर्न स्वतन्त्र अनुसन्धान, नयाँ सोच र निजी क्षेत्रको उद्यमशीलता आवश्यक हुन्छ। तर चीनमा सरकारी नियन्त्रण बलियो रहेकाले प्रविधि उद्योगमा स्वतन्त्र नवप्रबन्धन कति सहज हुन्छ भन्ने प्रश्न उठेको छ। चिनिया सरकारले विगतमा सरकारी नीतिको आलोचना गर्ने केही प्रविधि व्यवसायी र कम्पनीमाथि कारवाही गरेको छ। यस्तो अवस्थाले निजी क्षेत्रको अनुसन्धान र नवप्रबन्धनमा असर पार्न सक्ने विश्लेषण गरिएको छ। यद्यपि चीन सरकार एआईको दौडबाट पछि हट्ने अवस्थामा छैन। आवश्यक परे सरकारी स्रोत, विद्युतीय गणनाको क्षमता र प्रविधि कम्पनीलाई एकीकृत गरेर राष्ट्रिय प्राथमिकताका रूपमा एआईको विकास अघि बढाउने सम्भावना छ। एआईको क्षेत्रमा अमेरिका र चीनबीचको प्रतिस्पर्धा आगामी वर्षहरूमा थप तीव्र हुने देखिएको छ। यो प्रतिस्पर्धाले दुई देशको अर्थतन्त्रमा मात्र होइन, विश्वव्यापी प्रविधि, सुरक्षा र शक्ति सन्तुलनमा समेत दीर्घकालीन प्रभाव पार्ने अनुमान गरिएको छ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।